भिडियो लिएर आउने क्रममा सदा चाहिँ उपस्थित भइसकेको छु म तपाईँहरूको मित्र अमर विवश। हाम्रो यात्रा सुरु भएको छ बेलासपुर मन्दिरसम्मको। उकालो बाटो छ है, ए भाले आयो अगाडि। पहाडी रुटलाई चाहिँ हामीले फेला पारिसकेका छौँ। मध्य पहाडी रुट नभएर हामी बाटो भएर अब डाँडेचौरको टुटी खेल पुरै भेट भइसकेको छ। मन्दिरको प्रवेशद्वारमा पुगिसकेका छौँ। क्रमिक रूपमा हाम्रो यात्रा सुरु हुनेछ। यो सिटीमा हिँड्दै गर्दा काठमाडौँको स्वयम्भूको एकदमै याद आइरहेको छ। उल्लासमय वातावरणमा उकालो चढिराख्नु भएको छ आदरणीय कलाकार मित्रहरू। अब आजको एकदमै भव्य अनि सभ्य रमाइलो हुनेवाला छ। म चाहिँ सबैभन्दा पछाडि छु, अलि मोटो छु है साथी हो। म पनि सक्दो प्रयास चाहिँ गरिरहेको छु। मन्दिर नजिकैको भागमा मध्य भागमा पुगिसकेका छौँ। काठमाडौँको स्वयम्भूमा पनि यति लामो सिँढीहरू छैन होला। र पारी जुन मैले तपाईँहरूलाई दृश्यमा देखाएँ, यो चाहिँ नारायण नगरपालिका 8को किमु गाउँ हो। अब हामी चाहिँ बेलासपुरको दोस्रो गेटमा पुगिसकेका छौँ। यो गेट क्रस गर्न बित्तिकै बेलासपुर मन्दिरको तपाईँहरूलाई म दृश्य देखाउँछु। यहाँ साथीहरू चाहिँ उपस्थित भइसक्नु भएको छ। बेलासपुर मन्दिरमा हामी चाहिँ प्रवेश गरिएका छौँ। क्रमिक रूपमा प्रवेश गर्ने हाम्रो क्रम जारी छ। यसैमा हुनुहुन्छ हाम्रो वाद्यवादन एसबी। बेलासपुर मन्दिर भनेको विशेष गरी यो उच्च ठाउँमा र यो पहाडी भूभागमा चाहिँ महादेवजीको वासस्थान रहेको हुन्छ। हामी चाहिँ महादेवज्यूलाई दर्शन गर्न हिँडिरहेका छौँ। यस मन्दिरको तीर्थ गर्न आउने भक्तालुजन श्रद्धालुजनहरूको लागि निमित्त पिउने पानीको व्यवस्थाको लागि यो नयाँ निर्माण भइरहेको ट्याङ्की छ।
ल के अरे?
ठुला ठुला घन्टा रहेका छन्। कोही यसरी पनि यो मन्दिरलाई परिक्रमा गरे पश्चात ग्रुपिङ फोटो। दसैँमा म आइन भने बहिनी तिमीले दाइ मलाई नभने। ल आउनु, यो भिर पाखामा एउटा भिडियो बनाउनु त एउटा।
छिटो छैन साथीहरू, याद गर्नु होला, म भर्खर परिसकेँ।
कहाँ लोटिन्छ यार?
आजको हाम्रो खानपिन कार्यक्रम समाप्त भएको छ। अब हामी ढिला नगरी आफ्नो नित्य कार्यमा अगाडि।
बस।
मिस्टर कुमार कान्छा तेज पारे बादल मुनि आशिष विव छेत्री लगायत भीषण हाम्रो चाहिँ कार्यक्रम एकदमै।
फेरि यो क्यान्सल, यो क्यान्सल। ए अब यतातिर नलागौँ त, उतातिर लागौँ।
के हो अलि इन्फर्मेसन त लास्ट परेछ त।
अब हामी चाहिँ बेलासपुरको दोस्रो गेटमा पुगिसकेका छौँ। हामी चाहिँ बस पार्क पुगिसकेका छौँ। आजको यात्रा यति नै। हिँड्दा हिँड्दा एकदमै थकान महसुस भएको छ। हामी त्यो पारीको मैले तपाईँलाई दृश्यमा देखाइरहेको छु, त्यो दृश्यबाट हामी हिँड्दा हिँड्दा थकाइको बिट मार्दै चाहिँ हामी आफ्नो गन्तव्यमा पुगिसकेका छौँ। भिडियोमा एकदमै रमाइलो भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। आजको यात्रा चाहिँ सुखमय रह्यो। हामीले चाहिँ शिवजीलाई दर्शन गर्ने मौका पायौँ, त्यो नै हाम्रो सबैभन्दा ठुलो कुरो रह्यो।